यसले अनि पत्थरीको औषधि पनि हुन्छ है। भयो भयो भयो। ओए यहाँ हेर्नु, यो तिनवटा त भयो। तुमै राखौँला। गाह्रो त गाह्रो छ साथीहरू। ओइ साथीहरू, हिमाली जिल्ला मनाङ जिल्लामा अब यहाँ नस्कुफाँडमा हाम्रो यहाँ मकै रोप्ने स्टार्ट हुँदैछ। हाम्रो मनाङ कालीको मनकामना गर्छ हाम्रो घोला सुनिलले, जस आफ्नै ठाउँमा बसेर लड्छ है। साथीहरू, मनाङको के मिठो पानी फेरि पुग्ने भयो बादलभित्र अब फेरि।
त्यो रात दिनै छोडी।
ल।
किरा हो?
किरा हेर्नु ए टन्नै रहेछ।
टन्नै।
आमै।
आमा पर्नुपर्छ क्या।
ल साथीहरू, अनि सबैजना सन्चै होला नि होइन? सन्चै पनि हुनै पऱ्यो नि त साथीहरू। अनि म पनि सन्चै छु, मेरो बुढी पनि सन्चै छ है। टक्क लाएर म चाहिँ गाउँतिर छु। अनि आज चाहिँ तपाईँहरूलाई यसो अब जङ्गलमा पाउने के भन्छ त्यसलाई, कुरिलो होइन? कुरिलो कुरिलो
आइसके जस्तो छ साथी हो, त्यही भएर हेर्न जाँदैछु। भरे पायो भने देखाउन साथीहरूलाई।
ल साथीहरू, आज चाहिँ बुढाबुढीको कुरिलोतिर।
यत्रो झोला ल्याएर यो भुँडी ल्याउँछ।
ल साथीहरू,
चैतमा, फागुन चैतमा आउने चिज हो।
आएछ होइन? आए जस्तो छ, अब आयो कि होइन, अब पाउँछ कि पाउँदैन भन्ने कुरो भरे तपाईँहरूलाई जङ्गलमा गएर देखाउनेछु। हेरौँ हाम्रो ठाउँहरू। आज चाहिँ बुढाबुढी कुरिलो टिप्न जाँदैछु। अनि आजको दिन के के हुन्छ, हामी बुढाबुढी घामै लागेको छैन। आज चाहिँ बिहानै उठेको, केटाहरू फर्केर कैचे।
अस्ति अलिअलि पानी परेर हल्का अब चिसो छ, खेतहरू नि राम्रो भयो। हल्का गाउँ माथिबाट हिउँ आउँदा अब सब यहाँ साथी हो। अब भरे कुरिलो चाहिँ पाउँदै पाउँदैन, अहिले चाहिँ मस्ती बोलिरहेछ क्या। भरे काँडाले कोतारेर।
ल साथीहरू, अब हामी चाहिँ नस्कुफाँडमा आइपुग्यो है। यो हाम्रो
पनि
ताचे 8 नम्बर वडाको खेत हो साथीहरू। गाउँ चाहिँ ऊ माथि हो है। खेती गरेर अलिकति उकालो चाहिँ बोक्नुपर्छ है साथीहरू है। साथीहरू, लमजुङमा त मकै यत्रो लामो भइसक्यो, हाम्रो मनाङमा चाहिँ भर्खर रोप्दैछ, उम्रेको पनि छैन। अनि हाम्रो यहाँ शम्भु दाइले जोत्दै रहेछ। शम्भु दाइ दर्शन दर्शन। आमा धेरै भयो त यार, भेटै नहुने यार। ल हाम्रो यहाँ मकै रोप्ने यहाँ हुँदैछ। ल अब हाम्रो मकै रोप्ने सुरु भएको हो दाइ? अब
बाँझो मार्दैछ मकै 5-6 देखि।
5-6 गतेदेखि है। ल साथीहरू, हाम्रो मनाङमा बल्ल सुरु हुँदैछ, तल त पुरै होइन।
कहाँ हुने यहाँकै उल्टो।
भर्खर यहाँ बाँझो मारेर अब 5-6 गतेदेखि आज चाहिँ। ल अनि के छ त यार समुदाय, धेरै भयो यार, भेटघाटै छैन यार। ओए रिसाएको क्या।
चलिरह जिन्दगी है।
हेलो। ल हाम्रो गाउँलेहरू चाहिँ सबजना बिजी रहेछ अब मकै रोप्ने हतारमा होइन।
जोताइमा बिजी छ।
सबजना। ल ठिक छ, ल दाइ।
ल
ल यसो पाउँछ कि पाउँदैन हेरौँ।
अझै के रोपेर सब पर्ने।
तारे तारे दुइटै तारे रहेछ नि त दाइ।
ए चल।
ल है साथीहरू, हिमाली जिल्ला मनाङ जिल्लामा अब यहाँ नस्कुफाँडमा हाम्रो यहाँ मकै रोप्ने स्टार्ट हुँदैछ। हाम्रो मनाङमा त बल्ल सुरुवात हुँदैछ है साथीहरू। झ्याप्प लाएर ल
अर्का ठाउँमा मकै उम्रिसक्यो।
उम्रेर पनि गोड्ने बेला भइसक्यो होइन है।
हो। के गर्दैछ र मङ्गले आजकल?
घरतिरै छु दाइ। खेती गरेर चाहिँ अलिकति उकालो बोक्नु पऱ्यो कि है। गाउँ पो माथि, खेत पो तल। ल केटाहरू नै आउँदो रहेछ है।
गाडी नै बोक्छ।
जे होस् गाडी रोड आएर ठिक भयो होइन। Hello, morning morning.
आज आरमा हो।
अनि केटाहरू कता हो? ए गोलो ठिक छ गोलो। अनि भनेपछि केटाहरू सबजना बिजी छ होइन? ए ल, फेरि यो सिद्धिएपछि त कामै तमाम हुने होइन फेरि। है साथीहरू खतरा है। ल यो अरविन्द सोल्टीको होइन, टक्क कलर सलर कटिङ सटिङ ट्याक्क गरेर रहेछ। ल ठिक छ, हाम्रो त यसपालि दल्लै पाएन यार, डुलेको डुले भयो। चरा साथीहरू,
बङ्ग्यारी होइन,
यो चरा
बङ्ग्यारी जस्तो बेर्ने झोलामा
हेर्ने झोलामा के ल्याइदिउँ मायालु बेर्नी झोलामा।
यहाँ खेतहरू कति राम्रो थियो है,
अहिले पहिरो ल्याएर यहाँ हेर्नुहोस्, हाम्रो साइडमा बगरछाप गाउँ देखिराखेको छ।
झाडी भयो।
बुढाबुढी अब यस्तो जङ्गलतिर पट्टाङ र पुटुङ गरेर हिँड्दैछ। नयाँ साथीहरूलाई welcome छ, पुरानो साथीहरूलाई thank you, धन्यवाद होइन त साथीहरू। ल हामी चाहिँ अब 15,000को फ्यामिली पनि बन्दैछौँ। ल साथीहरू, त्यही भएर म धेरै धेरै खुसी छु है। तपाईँहरूको माया, तपाईँहरूको आशीर्वादले यहाँसम्म पुग्न पाएको छु। ल साथीहरू, अझै पनि साथ दिनु होला है। ल यति नयाँ साथीहरू जोडिनु भएको छ भने टक्क लाएर लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला। यी यस्तै हो राजगुरुङको बुढाबुढीको जिन्दगी, जङ्गलतिर पटाङ र पुटुङ।
यस्तै हो झोले जिन्दगी, कमाउने छैन, जहिले रमाएछ हिँडेछ।
ए कमाउने पनि आफै हो, रमाउने पनि आफै हो, मरिलानु त के छ र यो जिन्दगीमा। यस्तै हो साथीहरू, छोराछोरीको पालामा छोराछोरीले गर्छ। मेरो बाउले मेरो आमाले के गरेर राख्दै थियो र अहिले हामी आफै कमाउँछौँ, हामी आफै रमाउँछौँ, होइन त बुढी?
हो।
हो कि होइन? अनि हाम्रो दुःख सुख तपाईँहरूलाई देखाउन पाएको छु, त्यही भएर म धेरै खुसी छु।
आइज, छिटो आइज, छिटो
म एउटा ऊ छोरा यहाँ।
छिटो जान्न।
ल साथीहरू, यसरी नै बितिरह दिनहरू। टमी आइज छिटो आऊ, त्यहाँ बस, त्यहीँ बस, त्यहीँ बस, त्यहीँ बस।
म ब्याक।
तिमी टमी लोग्ते हो। हेर्न खुसी भएर आज बुढाबुढीसँग हिँड्न पाएको।
किन फर्केर आउनु पर्यो तिमी? आइहाल्छ त अनि। ए या देखेन।
ल साथीहरू, टक्क लाएर हामी चाहिँ बुढाबुढी यसो आज सेतोतिर कुरिलो टिप्न जाँदैछु है। हाम्रो लमजुङतिर पाउने र हाम्रो मनाङमा पाउने चाहिँ छुट्टै प्रकारको हुन्छ साथीहरू, तपाईँहरू त्यो देखाउने छु है त। ल ल साथीहरू, टक्क लाएर है, यो चाहिँ अलिअलि हिउँ पनि परेको अवस्था। हाम्रो मनाङ हाम्रो गाउँतिर पनि विकास त नभएको होइन साथीहरू, विकास त भएकै हो। हेर्नुहोस् है, टक्क लाएर हाम्रो यो सिते जाने
यो खेत जाने बाटो
है। ल यहाँ आमा छोरा तर्दैछ। ल हामी चाहिँ यो पुलमा आइपुग्यौँ है त। यहाँबाट गाई हिँड्नु सक्दैन नि त, मान्दैन, त्यही भएर गाई गोरुको लागि चाहिँ त्यो पुल बनायो के। ल साथीहरू, त्यो चाहिँ गाई हिँड्ने पुल। पहिला हाम्रो पावर हाउस हुँदाखेरि चाहिँ यहाँबाट लान्थ्यो कि पावर हाउसको लागि पानी चाहिँ, अनि अहिले सब पहिरोले भत्काइदिएर होइन छैन नि त। ल ल साथीहरू,
मायालाई मनकामना तुमै राखौला।
मनकामना मुटुमै राखौँला। यस कालीको मनकामना के छ के छ सुर।
काठले एडा थाक्यो। अब जङ्गलमा छिर्नुपर्छ, आमाले कोतार्छ।
अब कुरिलो पाउँछ कि पाउँदैन हेरौँ आज के हुन्छ। साथीहरू, मेरो बुढीले अब खोज्नलाई स्टार्ट गरिसक्यो है त। ल यी यस्तो पो छिर्नुपर्छ ल। आएछ। ल साथीहरू, छरे छरे ओ ल पायो?
यहाँको कुरिलो चाहिँ अलिक मसिनो हुन्छ। त्यत्रो अर्को भइसक्यो रहेछ, कुरिलो आएन भनेको साथी हो।
टिपिसक्यो है मेरो बुढीले साथीहरू। म पनि आउने? ल साथीहरू, यो चाहिँ यस्तो ढडेङतिर आउँछ क्या साथीहरू। यस्तो छ ठाउँ हेर्नु त, आफै कहाँ छिर्ने, टिप्दैछ मेरो बुढीले।
अझ कति छिपिसक्यो रहेछ थाहै छैन यो।
मैले त अस्ति भन्ने हो नि साथीहरू, यो हो कि खास यो सानो यस्तो रे गाह्रो त गाह्रो छ साथी। ओइ यस्तो रे हो, हेर्नुपर्छ भाइ। ओइ मेरो बुढीले पायो।
बुढा उयो एक मुठी पाइसक्यो, आज कोही छिपेछ साथी हो। यसरी पायो भने त मैले भनेको ठाउँतिर सब पायो भने पऱ्यो, यो झोला भर्छ साथी हो।
देखाउनु न राम्रोसँग मामु, राम्रोसँग देखाउनु त। यसले अनि पत्थरीको औषधि पनि हुन्छ है।
यो एक ठाउँमा यति आएछ, ऊ त्यहाँतिर छोडिदिएछ अझै एक ठाउँमा यति आयो।
अझ मेरो अझै पाउँदैन भन्छ।
अब उतातिर मोटो मोटो पाउँछ त।
ल बुढाबुढीको स्टार्ट भइसक्यो है। अब मेरो बुढी त यो जङ्गल त सब थाहा छ क्या फेरि। हँ छ
होला है,
हो।
मोटो हुन्छ। हेर्नु यस्तो भइसक्यो।
मैले त भनेको नि अस्ति नै मेरो बुढी नमानेको। मैले त भनेको थियो क्या बुढी कुरिलो टिप्न जाम भनेको त आगै छैन भन्छ क्या। अहिले ठ्याक्कै आइसक्यो रहेछ कि।
यस्तै गर्छ क्या, त्यही भएर।
ओए घोच्छ।
यो काँडा त यस्तो नराम्रो काँडा हो नि, यसले कोदालो भने मासुको चौकै उकाइदिन्छ।
यस्तै हो। खै त देख्दैन नि त। छ ऊ त्यहाँ पनि एउटा ऊ त्यहाँ मामु तिम्रो टाउको माथि ऊ त्यहाँ। यहाँ त टन्नै रहेछ लाइनै मामु। ल साथीहरू, यो है साथीहरू कुरिलो, तपाईँहरूलाई म फेरि देखाउँछु। ऊ त्यहाँ त टन्नै रहेछ
कुरिलो टिप्दाखेरि यसरी चट्नुपर्छ नि भयो।
साथीहरू। यहाँ
किरा हो,
किरा हेर्नु त। साथीहरू अहिले यति हो, भरे हेर्नुहोस् तपाईँहरूलाई खतरा देखाइदिन्छु।
अहिले पानी पऱ्यो नि त, अब आउँछ क्या मोटो मोटो त।
अलि मसिनो मात्रै आयो रहेछ कि अहिले,
अहिले अलि मसिनो मसिनो
अलि ट्वाक ट्वाक गरेको होइन। यहीँ बस, यहीँ बस भने आऊ। ओइ साथीहरू यहाँतिर चाहिँ फेरि रुख हुँदैन कि, ऊ यस्तो यो कुरिलो मात्रै आउँछ कि। डेन्जर। ल यही हो साथीहरू कुरिलो।
छिपेछ कोही चाहिँ
यस्तो डेन्जर डेन्जर ठाउँमा। ओइ यो त गजब रहेछ नि त। यो होइन यहाँ नै रहेछ नि त अघि होइन, खाँदैन यो। साथीहरू त्यस्तो ठुल्ठुलो चाहिँ आएको छैन रहेछ। यहाँ त छपक्कै रहेछ मसिनोको त बोट त। बोट यी यस्तो हुन्छ कि हाम्रो ए कुरिलोको बोट
तर मोटो आउँछ, तर दुई चोरी तिन चोरी आउँछ क्या।
सब छिपिसकेको छ। ओ यहाँ मोला सुनिलको, मोला सुनिलको है। चुप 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 चुप। ओइ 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 हाम्रो मोला सुनिलको कुकुर यो।
काली ल अब त्यो खालु भएको छ होला भाग्नु त।
हाले है
ठुलो छ
ऊ त्यहीँ टाउकोमा भयो नगर, आइज ओइ आइज आइज यता
बाबा मार्छ, किन कुर्छ भन्नुपर्छ त। तिनीहरूले माऱ्यो भने माऱ्यो माऱ्यो नगर्नु
आइज न आइज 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 काली
मर्छ त नि। कसले
आइज आइज। टमीले झ्याउ गरे यहाँ। आइज आइज।
खोइ त कुकुर हाम्रो यो भित्र के नगर है, नभन है, डराएको त लाग्छ।
त्यो वडारभित्र छ। हा हा हा
नभन्नु के नभन्नु,
रहेछ। ल साथीहरू
ओडार ओडार भन्छ त।
टिप्दैछ, फुलिसकेछ।
कोही भर्खर आहा
यी हाम्रो त यस्तो रुख हुँदैन क्या साथीहरू, यी यस्तो भुइँमै हेर्नुहोस् नि। तर यो जङ्गलतिर चाहिँ हिँड्नुपर्छ कि यो हात्ती।
ओडार ओडारभित्रतिर छिर्नुपर्छ। यति भयो।
खत्रै उम्रिएछ, उम्रिँदै रहेछ साथीहरू। यस्तो हुन्छ कि साथीहरू, यिनीहरू सबै छिपेको नि, नत्र त बवाल हुन्थ्यो। मलाई समायो, यहाँ मलाई समायो छिटो। गाह्रो छ हौ।
देख्दैन क्या, के किरा भन्दा झन् गाह्रो छ यो पनि। ऊ त्यहाँ नि बाबा ठुलो त्यही।
यस्तो देख्नै गाह्रो के, यो पनि किरा जस्तै रहेछ है साथीहरू यो पनि। ल साथीहरू, यहाँ त छपक्कै रहेछ, छपक्कै। मेरो बुढीले टिप्दैछ। हो।
ओ, कति मोटो त पछि आउँदो रहेछ बाबा।
यो सबै हो साथीहरू।
मोटो त आउँदैछ है बाबा, हेर्दा। यो टिप्ने के गर्ने हो?
टिप्ने नि अब पछि त के के हो। छपक्कै रहेछ है साथीहरू। ल साथीहरू।
क्वाक। के एउटा मात्रै फेरि आएछ। ऊ यहाँ हेर्न कति धेरै आइरहेको।
हो। यी साथीहरू, यस्तो हुन्छ।
त्यहाँबाटै चढ्ने होइन बाबा, त्यहाँबाट उताबाट चढ्ने।
तर लमजुङमा चाहिँ काँडा हुन्छ होइन, रुख हुन्छ, हाम्रो चाहिँ हुँदैन क्या।
मसिनोहरू त जति नै आउँछ।
जस आज बुढाबुढी रित्तै फर्किन चाहिँ नपर्ने भयो कि, होइन?
आज मेन मेन ठाउँ गएकै छैन हामीले।
ए, झन् बवाल पाउँछ अरे साथीहरू।
मेन मेन ठाउँ गएकै छैन।
गाह्रो छ है, हेर्नुहोस् जे गरे पनि। टमी, कमान, छिटो आइज। डरायो अघि, छिटो आइज। लड्छ है, लड्छ है। खत्रै छ कि।
ठाउँमा जानुपर्छ।
एक्लै आयो भने त सात्तु गइहाल्छ नि यहाँ त यार। है? मेरो बुढीले पहिला टिप्ने ठाउँ एउटा छ अरे, दह्रो आउँछ अरे, तर त्यहाँ पत्ता लाउनै सकेन अरे मेरो बुढीले, ठाउँै बिर्स्यो अरे। बाटै हरायो यार। कता हो, कता हो बुढाबुढी त जङ्गलभित्र। हाम्रो मनाङतिर चाहिँ खासै त्यो झ्याडी चाहिँ हुँदैन क्या साथीहरू, किन भनेपछि यहाँ हिउँ पर्छ, अनि त्यही भएर हिउँदमा पातहरू सब झरेको हुन्छ नि त, होइन? आप्पै, ओहो, गाह्रो छ त यार। बुढी कता हो? बाटै बिर्स्यो क्या यार। ओहो नि। जे पनि दुःख नगरी त नहुने भयो, दुःख त गर्नै पर्यो खानाको लागि। तर यस्तो झ्याडी झ्याडी यार। मेरो बुढीले ठाउँै बिर्स्यो रे, त्यो पाउने ठाउँै। त्यो ढुङ्गा गयो, कहाँ गयो?
ठाउँ हेर्नु पर्यो त्यो ठाउँ।
अब के हो बुढी यस्तो? बापै, हेर्नु न यस्तो घना जङ्गलमा। कता हो, कता हो नि?
त्यसबाटै भेट्नु पर्ने रहेछ है।
डेन्जर डेन्जर ठाउँै हिँड्न पर्ने रहेछ त बे। कैँची।
फेरि कुकुरै आउन सकेन। छिटो छिटो। आइज छिटो। क्या डेन्जर हाम फालेको टोमी। बाटो। ल साथीहरू, रक गाटिन, रक गाटिन। सकिएको नि यार, सिरे। कहाँ कहाँ छिरै छिऱ्यो मेरो बुढी।
नजान्ने मान्छेहरूले यो कुरिलो पनि पाउँदैन। अहिले मात्रै नपाएको।
पाउँदैन यार, मैले त देख्दै नदेखेको अनि हराइरहेको। हेर्नुहोस् नि, यस्तो हुन्छ है साथीहरू। हेलो, दर्शन, दर्शन।
क्या कुरिलो पाउँछ?
खै अलिअलि भेट्छ कि भनेर आएको न। कता हो त?
ए, साइडमा।
ए, साइड चलिरह। ल, ठिक छ। गर्छ केटाहरूले। अनि के छ त मनो हाल्ने हालखबर?
ठिक छ यार, ngolo धेरै भयो त है भेटघाट नभएको। कति दिनपछि
अनि घुम्न गएदेखि बल्ल भेटेको है। ल, ठिक छ ngolo, ल।
ल, ठिक छ।
ल, हस्, हस् ngolo, हस्। साथीहरू, अब कुरिलो त खासै धेरै त पाएन, यसो खाने झैँ पुग्छ होला साथीहरू, ढ्याक्क लाएर। अब खोज्दैछु अझै पनि, बुढाबुढी हरेस खाएको छैन। ल साथीहरू, हामी जङ्गल त्यो भित्र छिरेको साथीहरू, बापो यार, हैरान भयो भने बाटै नपाएर यार। खासै पाएन साथीहरू, मैले त यी पाएन, बुढीले अलि पाएन। अहिले यता निस्क्यो, यता हेरौँ है त, हाम्रो गाउँ खतरा देख्छ यहाँबाट। साथीहरू, ओडार, ग्यालाङचोक है, जाने बाटो ऊ त्यहाँबाट। ल साथीहरू, बगरछाप है, बगरछाप गाउँ, नस्को फाँट, अनि अन्नपूर्ण अलिकति देखेको छैन। हेर्नुहोस् ल साथीहरू है, हेर्नुहोस्, हाम्रो गाउँ, हाम्रो ठाउँ, सुन्दरताको धनी, हाम्रो मनाङ, हाम्रो देश नेपाल। बवाल छ है साथीहरू, बवाल छ। ल, यसो कुरिलो टिप्न आएको, अनि तपाईँहरूलाई यसो अब कुरिलो पनि देखाइदिउँ, अनि तपाईँहरूलाई यसो यो हाम्रो ठाउँहरू देखाइदिउँ भनेर साथीहरू टक्क लाएर। ल है, बवाल छ ल साथीहरू यार, कुरिलो खासै पाएन। ल। ल साथीहरू, अहिले सब मकै रोप्ने चटारो चल्दैछ हाम्रो मनाङमा पनि। अब मकै रोप्ने चटारो बढ्दैछ। बुढाबुढी चाहिँ यी जङ्गल घुमियो, फेरि यो उतापट्टि पाउँछ अरे, हेर्न जाँदैछु। बुढाबुढी त ऊ त्यहाँनिर।
बुढा त एउटै छैन यो झोलामा।
छैन। ए, त्यही हो साथीहरू।
थाक्यो?
थाक्यो यार। पाउने हो कि होइन? कति पाउने हो? एक छाक त भेट्यो है। मेरो बुढीले त टिप्यो नि। नटिपेको। खेतमा चाहिँ यत्तिको सिँचाइ चाहिँ गरेको छ, जस राम्रै भएछ। विकास राम्रै खाने हो।
पानी खाऊ, टमी। नखाने?
साथीहरू, मनाङको के मिठो पानी।
आइरहेछ मेसिनहरू पुगेर। देख्दै देख्दैन यो कुरिलो।
ऊ यहीँ रहेछ।
कुरिलै।
ए साथीहरू।
यिनीहरू अब आउँछ नि, बाख्राले खाएको यो बोट हो नि। बाख्राले।
ऊ यहाँ छ पक्कै।
ऊ यहाँ हेर्नु, मेसिन आइरहेको।
ऊ त्यहाँ मामु। यो हो क्या साथीहरू, कुरिलो नि।
ऊ यहाँ बच्चा।
सानो हुँदो रहेछ साथीहरू, सानो। हेर्नुहोस् साथीहरू, फाँटमा यस्तो डेन्जर फाँट हुन्छ होइन, फेरि ढुङ्गा हुने ठाउँमा त यस्तो डेन्जर ढुङ्गा भइदिन्छ नि ऊ मनाङतिर। ल, अब बिउ रोप्ने एउटा बार रहेछ, बार सिकाउँदै रहेछ कि दाइले। टन्नै रहेछ हौ।
साथीहरू। भर्खर आउँदै रहेछ कि है, यस्तो टनाटन चाहिँ आएको छैन रहेछ। यो धेरैको औषधि हुन्छ साथीहरू। बोट चाहिँ यो हो साथीहरू, छिपिसकेको छ है, छिपिसकेको छ कि। अड्याएको हान्छ है। खतरा रहेछ है हाम्रो भोटे कुकुर, घोलो सुनिलको गोठको। ओए बबाल रहेछ। आइस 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 आइस, हात त क्या डेन्जर कि। आइस आइस। हजुर घुमघाम यसो के छ त कान्छो भाइहरू भनेर हेर्न आएको नि। आइस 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 आइस, आमा हात खुट्टा हेर्न क्या डेन्जर। आइस। फेरि वाक्प गरिदेला नि फेरि फुच्चीले। ए घुमघाम तपाईँहरूलाई भेट्न आएको। ल यार, के छ त हालखबर?
ठिकै छ साहुजी।
अनि ओहो, धेरै पछि पो भेट भयो त।
हजुर।
वर्षमा एकचोटि भेट त हुन्छ हामी दुई भाइको।
हुन्छ, हुन्छ।
होइन? ए के गर्दै हुनुहुन्छ त यता? दर्शन हो, दर्शन गर्नु। आमा, हजुर दर्शन दाइ। ए घुम्दै फिर्दै यहाँ आएँ। घोलो सुनिलको गोठमा पो आइपुग्यो यार। ए गर्छ हाम्रो घोलो राजाले। हो पर्यो पर्यो, आफ्नै ठाउँमा, आफ्नै गाउँमा, आफ्नै परिवारसँग बसेर हाम्रो घोलोले राम्रो व्यवसाय गर्नुभएको छ। के हो घोलो, दुध हान्दै हो क्या हो? ओए ओए, ए यहाँ अब पर्छ है टमी, अब ताल त अब सिद्धियो, अब सिद्धियो, अब सिद्धियो। खतरा खतरा रहेछ नि त घोलो कुकुर त यार। आइज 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 आइज, क्या थर्काएको के यिनीहरूले। आइज आइज, भयो भयो भयो। ओए यहाँ हेर्नु, यो तिनवटा त भयो। घोलो भोटे कुकुर हो, बब्बाल रहेछ यार घोलो यार। ओहो घोलोले यार गजब गरेर राखेछ। ए, आइज आइज आइज, सेम आमा जस्तै रहेछ। आइज, यो चाहिँ खतरा रहेछ है, रिस ठुलो। ए रिस ठुलो, डेन्जर थर्का है यसले। यो चाहिँ पछि खतरा हुन्छ होला है ठुलो भएपछि त। यो चाहिँ डेन्जर होला जस्तो चाहिँ, रिस ठुलो। अनि के छ त कान्छो भाइ? है ल ठिक छ, चलिरह। फेरि बादलभित्र जाने बेला हुन लाग्यो। ल खतरा रहेछ। ल आयो आयो, घोलोले साँडे भन्थ्यो, साँडे आइपुग्यो यार। ल हो बा, के हो पुरै दाना पनि हो घोलो? बा के हो पुरै मास्क चाहिँ लगाइदिने हो? ओए ल हेर्नुहोस् यी बा साँडेलाई त यी। ल अब चाहिँ चरनतिर जाने बेला हुन लाग्छ है। ए ऊ यस्तो रहेछ नि त साथीहरू, यहाँ ऊ मकै ट्याक्कै गर्छ हाम्रो घोलो सुनिलले। जस आफ्नै ठाउँमा बसेर होइन, परिवारसँग बसेर केही व्यवसाय, पशु व्यवसाय गर्नुभएको छ उहाँले होइन। टक्क लाएर पुरा मकै खाइराखेको छ कि है।
बल्ल वर्ष जेठदेखि पो बल्ल घाँस मजाले खान पाइन्छ होला।
चाहिँ घुम्दै फिर्दै घुम्नु सुनिलको आइपुग्यो। ए हेर्नुहोस् यहाँ डेन्जर खतरा खाँदो रहेछ है मकै त। उयो बा चराप चराप बने त। छोड्ने बेला भयो है दाइ, छोड्ने बेला भयो अब। ल ठिक छ पर्यो। अब खेतमा मकै रोप्ने भयो, अब चाहिँ जङ्गलतिर। हेलो सुभाष दाइ, दर्शन नमस्ते, सन्चै हुनुहुन्छ?
ल ठिक छ, गर्छ हाम्रो दाइले पनि। ए कुरिलो खोज्दै हिँडेको।
अब सिधै एउटा यहाँ त्यो ल्याउँदा दाइ, यहाँ त्यो बिरामी भएको सेतो अब सिधै अब।
दाइ तिनीहरूलाई चाहिँ छुट्याएर राख्ने हो दाइ?
हजुर,
छुट्याएर राख्ने तिनीहरूलाई?
यहाँ हिँड्नु सक्दैन।
ए हिँड्नु सक्दैन है। ए ल ल साथीहरू, अब अहिले हिउँदो समय हो।
गाँजा हालेर हाल्नु।
ल गोठ हाम्रो यस्तो हुन्छ। हिउँदोमा चाहिँ सब खोरभित्र हुन्छ होइन, हिउँ पर्छ नि त, त्यही कारणले गर्दाखेरि हो है।
यो खा।
हो पुरा यस्तो मकै दिएर पाल्नुभयो रहेछ, अनि त्यही भएर पो गजब भयो नि भेडाहरू पनि। ए है गाउँमै बसेर ल ठिक छ।
ढुङ्गा ढुङ्गा ढुङ्गामा चाहिँ आउने चाहिँ अहिले
ए है अलिकति मात्रै पायो त, अलिकति मात्रै पायो।
अब निस्किन्छ।
अब भोलिदेखि के सरुवा हो?
अब उता उता
कता हो त सरुवा? अब फेरि पुग्ने भयो बादलभित्र अब फेरि।
त्यो रात दिनै छोडी।
ल ठिक छ त, टक्क यसरी राखिन्छ साथीहरू। ए टन्नै रहेछ ल आमै।
टन्डै यहाँ माया पर्नुपर्छ क्या।
भनेपछि यो मकै खोल्न आएपछि घाँस धेरै खानु परेन नि होइन दाइ? ल ए फुच्चे भित्र बस तिमी नआऊ।
निस्किन्छ निस्किन्छ।
ओए
ल भयो, घाँस हाल्नु पऱ्यो फेरि।
गाह्रो छ होइन?
गाह्रो छ के गर्ने त। उता हटाउ है दाइ, उनीहरूले
यो जङ्गल नलानेहरूलाई चाहिँ यो घाँस दिने रहेछ है, टक्क लगाएर दिउँसो। ल ठिक छ। भित्र चाहिँ यस्तो छ है, गोठभित्र चाहिँ टक्क लगाएर होइन यस्तो छ है टक्क। यो चाहिँ पाल्छ छैन जाने हो। ल ल हेर्नुहोस् है बाबा। ल यार धारा पानी पनि देखेछ साथीहरू, ओडार पनि देखेछ होइन, नाचे नि देखेछ, थोची चाहिँ छेकेछ है, बवाल छ नि साथीहरू। खोज्दा खोज्दा होइन अनि फेरि केटाहरू भेट्यो, केटाहरू भेटेर एकछिन बस्यो। बुढी चाहिँ खोज्दैछ कति पायो होला होइन। ए केटाहरू पुरा ध्यान रहेछ नि त। गाइजहरू के गर्दै हो, के गर्दै हो? ल ल साथी हो खतरै भेट्यो है, खतरै। मैले अहिले चाहिँ ल हेर्नुहोस्, हाय यो सबै हो है साथीहरू। आमा ए हेर्नु न कस्तो खतरा। ओए कुरिलो यो पत्थरीको चाहिँ खतरा औषधि हुन्छ क्या साथीहरू। वाह साथीहरू मैले फाँटै भेटाएँ है, खतरा यार। ल साथीहरू यही हो कुरिलो। लमजुङतिर चाहिँ रुख हुन्छ नि त, हाम्रो यहाँतिर चाहिँ हुँदैन कि। आरुको फुल है खतरा फुलेछ साथीहरू। मेरो बुढी डेन्जर रिसाइरहेको होला कि।
अनि के खोजेर हिँड्यो त बेर त्यो भन्दा त्यो बढाऊ भन्यो त्यही हराउँछ।
झ्याउ पायो नि, यस्तो ठुल्ठुलो पायो मैले।
खै कति पायो?
हो कति भयो खै, कति भयो? है बुढीले त यति त बनाएछ, बुढाबुढीलाई खाने। साथीहरू औँलेटा, औँलेटा भनेको चाहिँ यो के भन्छ यसलाई, कोक्याउने साग। अनि टा भनेको गुरुङ भाषाबाट साग भइहाल्यो के अरे होइन। ल अनि त्यसपछि के भन्छ त्यसलाई, अनि यो चाहिँ चैत महिनामा खानुपर्छ अरे क्या साथीहरू। यसले खतरा औषधि पनि हुन्छ अरे होइन। हाम्रो नेपाल हाम्रो ठाउँमा है देशमा हेर्नु न यस्तो अर्ग्यानिक चिज, अर्ग्यानिक सागहरू खानु पाउँछ होइन। हेर्नुहोस् साथीहरू आजभोलि खासै बढेको छैन रहेछ कि, मसिनो मसिनो अलिअलि मात्रै आएछ कि साथीहरू। बोट चाहिँ यस्तो हुन्छ, हेर्नुहोस्। ओह ल साथीहरू, हामी त बुढा अलिअलि मात्रै पायो। आज चैतको 1 गते, पानी परेर बित्ने हो क्या चैत महिना यार, गाह्रो छ हौ। ल साथीहरू, खासै उम्रेको छैन रहेछ, अलिअलि मात्रै पायो। मेरो बुढीको अझै यहाँ चित्त बुझेको छैन, अझै हेर्दैछ। भोक लाग्यो?
पानी पर्न लाग्यो साथी हो, अब जानु पर्यो।
अब पानी पर्न थाल्यो। अब यो बुढाबुढीले एक एक थाक चाहिँ टिप्यो, तर है बुढीले त दररोज टिप्यो, मैले भने के मात्रै
उसिनेर।
साथीहरू, अब टक्क लाएर है, ल हामी यो लगेर टक्क पकाएर खानु पऱ्यो है। ल साथीहरू, भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला है। ल सुखी रहनु, खुसी रहनु, आफ्नो ज्यानको केयर गर्नु है त साथीहरू। ल बाई बाई, हामी अर्को भिडियोमा भेट्नेछौँ। बाई बाई। ल Tommy bye bye, bye bye, bye bye Tommy, bye bye.
तल हेर्न।
तल हेर्न, तल।
हेर त।
यो बेलामा। ल साथीहरू, मौसम पनि खराब भएछ, पानी पर्ला जस्तो भइरहेछ। हामी चाहिँ फर्क्यौँ है त। ल मौसम खराब छ, आकाश कराइराखेको छ, पानी पर्ला जस्तो छ। तपाईँहरूलाई अब यो कुरिलो पकाएर खाएको भिडियो चाहिँ अर्को भिडियोमा देखाउनेछु है त साथीहरू। ल साथीहरू, बाई बाई।